आज थियो आर्यको 1 क्लासको लास्ट डे। आर्यलाई भने खासै सन्चो थिएन, स्कुल नजानु छोरी भनेको मान्दै मान्नु भएन। मामु मेरो त आज 1 क्लासको लास्ट डे हो नि, फ्रेन्डहरूसँग पार्टी गर्ने हो भनेर एकदम धेरै एक्साइटेड भएर फ्रेन्डहरूलाई पनि पुग्ने गरी नास्ता झोलामा राख्दै हुनुहुन्थ्यो। सुहाना भने स्कुलको नाम सोध्ने बित्तिकै यसरी रुन थाल्नुभयो। जाने होइन छोरी, सुपर मार्केट जाने हो भनेर जसो जसो फकाएर हामी लाग्यौँ स्कुलतिर। आरोही चाहिँ एकदम धेरै मक्ख हुनुहुन्थ्यो, मामु आज त पार्टी गर्ने, आज त हाम्रो लास्ट डे हो भनेर एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो। सुहाना भने स्कुल नपुग्दासम्म यसरी गाडीमा पनि रोइराख्नु भएको थियो। गाडीबाट झरेपछि झन् धेरै रुन थाल्नुभयो। सुहानाले यसरी धेरै नै दुःख दिइसकेपछि पहिला आरोहीलाई छोडेर आउनु पर्यो भनेर पहिला चाहिँ म सुइँदै गएँ आरोहीको स्कुलतिर। अब सुहानालाई देखिसकेपछि फेरि सबैजना त्यहाँ सुहानालाई भेट्न आउनु भएको थियो। सुहाना फेरि कसैसँग मान्नु भएको थिएन। सुहाना चाहिँ अब धेरै जसो मन्टेश्वरीतिरै बस्ने होइन, स्कुलतिर चाहिँ खासै जानुहुन्थेन नि त। अनि यसरी सुहानालाई स्कुलमा देख्दा चाहिँ सबैजना सुहानालाई भेट्न आउनु भएको थियो। त्यहाँ सबैजनासँग भेटेर अनि हामी चाहिँ लाग्यौँ आरोहीको क्लासरुमतिर। आरोहीको क्लासरुमतिर जाँदै थिएँ, सुहानालाई रोएको देखेर आरोहीको फ्रेन्डले चाहिँ सुहानालाई यसरी चक्लेट दिनुभयो। चक्लेट देखेपछि एकैछिन खुसी चाहिँ हुनुभएको थियो, तर फेरि दिदीको क्लासरुम देख्ने बित्तिकै फेरि रुन थाल्नुभयो। आरोहीको क्लासरुममा भने आज अर्कै प्रकारको रमाइलो देखेको थिएँ मैले। सबैजना लास्ट डे भनेर होला एकदम धेरै खुसी हुनुभएको थियो। लेट पनि भइरहेको थियो क्लासरुममा छोड्नको लागि। दिदीलाई रुँदै रुँदै बाई बाई गर्नुभयो। यता एसेम्ब्ली पनि हुँदै थियो। त्यसपछि सुहानालाई लिएर म गएँ मन्टेश्वरीतिर। फर्स्टमा यसरी प्लेग्राउन्डमा गएर एकछिन खेलाएँ, मजाले खुसी हुँदै खेल्नु भएको थियो। यता आफूलाई टेन्सन परिराखेको थियो, कतिखेर लुकेर भागेर जाम भन्ने जस्तो भएको थियो। त्यो बेलामा ठ्याक्क सुहानाको टिचर आउनुभयो अनि सुहानालाई यसरी फकाएर लिएर जानुभयो। अनि म घरतिर फर्किएँ। Thank you.